सम्पूर्णप्रति मेरो नमन। म सचिन शिवाकोटी हजुरहरू सामु आज नयाँ फेरि रोड अपडेट लिएर आइसकेको छु। आज हामी बिर्तामोडदेखि चन्द्रगढीसम्म रहेको जुन 4 लेनको सडक छ यसको जानकारी लिँदै र यसमा जुन गारामुनि खण्ड, देउनिया खण्ड, बिचमा एउटा सानो पुल छ र त्यसपछि चन्द्रगढी खण्डमा चाहिँ जुन 4 लेनको विस्तारको काम बाँकी छ, विशेष त्यही चिजलाई चाहिँ फोकस गरेर आज हामी यस भिडियो प्रस्तुत गर्न गइरहेछौँ। र हजुरहरू मेरो च्यानलमा अहिलेसम्म जोडिनु भएको छैन भने कृपया अहिले नै तुरुन्तै सब्सक्राइब गरेर चाहिँ जोडिनु हुन हार्दिक अनुरोध पनि गर्दछु भन्दै अब भिडियोमा हजुरहरूलाई स्वागत पनि गर्न चाहन्छु म। आउनुहोस्, भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। हेलो एन्ड नमस्ते सबैजना, welcome back to the channel। आज हामी फेरि नयाँ रोड अपडेट लिएर आइसकेका छौँ। अहिले हामी बिर्तामोडदेखि चन्द्रगढी जाने सडकमा रहेको छौँ भने आजको यस भिडियो चाहिँ हाम्रो क्यामेरा गोप्रो हिरो 9बाट चाहिँ हामी सुट गरिरहेछौँ र भिडियो क्वालिटी चाहिँ हजुरहरूले कमेन्ट पनि गरिराख्नुहुन्छ, एकदम राम्रो छ, जस ठिकै छ भनेर भन्नुहुन्छ। र हजुरहरूको यो कमेन्ट फिडब्याकलाई चाहिँ मध्यनजरमा राख्दै आज हामीले यस अपडेट राख्ने प्रयास गरेको छौँ। र अहिले हामी गारामुनि क्षेत्रमा आइसकेका छौँ र मैले चाहिँ भिडियोलाई चाहिँ भर्खरै लगभग करिब 1 महिना अगाडि अपलोड गरेको थिएँ र त्यहाँ चाहिँ फुल रोड अपडेट रहेको छ। कृपया त्यो लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। र अहिले हामी गारामुनि चोकमा रहेको छौँ र यहाँ देख्न सकिन्छ, कामले चाहिँ अलिक तीव्रता पाएको छ यो क्षेत्रमा भन्ने बिचमा डिभाइडरहरू निर्माण भइसकेको छ। र अब छिट्टै नै मुनि जुन बेस बसाउने कामहरू हुन्छ, बेस बसाउने कामहरू भएर चाहिँ कालोपत्रेको कामलाई चाहिँ निरन्तर दिँदै अगाडि बढाउन देख्न सकिन्छ भन्दै अब हामी यो मन्दिर गारामुनि चोकमा रहेको मन्दिर कटेल लगत्तै अब हामी यहाँबाट अगाडि बढिरहेछौँ। र यो बिचमा चाहिँ अलिकति सडकको चाहिँ जुन चौडा सडक हुन्छ त्यसलाई चाहिँ हल्का सानो ग्याप गरेको छ मन्दिरको कारणले गर्दाखेरि भने त्यहाँ चाहिँ हल्का मात्रै लगभग त्यो 50 मिटर जति चाहिँ हल्का सडक चाहिँ अलिकति साँघुरो हुन्छ भने न त दुवैतर्फ चाहिँ सडक चाहिँ जुन लेन्थको हुनुपर्ने हो त्यो लेन्थको हुन्छ। र करिब यहाँ लगभग 300देखि 400 मिटर चाहिँ सडक चाहिँ अलिकति यो कालोपत्रे बन्न बाँकी थियो गारामुनि चोक क्षेत्रमा भने अब यसले चाहिँ काम एकदम तीव्र रूपले निरन्तर पाइरहेछ। अब आउनुहोस्, अगाडि पनि हेर्दै जान्छौँ है त साथी, हामी अगाडि हेर्दै जान्छौँ। र बिचमा चाहिँ जुन यो कालोपत्र पहिले बनिसकेको छ यो चाहिँ मैले पहिलेकै भिडियोमा राखिसकेको कारणले गर्दाखेरि यसलाई चाहिँ मैले छाटकाट गर्दै देखाउने प्रयास गरिरहेको छु। र गारामुनि चोकबाट बढे लगत्तै लगभग करिब 1-1.5 किलोमिटर अगाडि चन्द्रगढी जाने क्रममा एउटा पुल देख्न सकिन्छ, सानो एउटा नहर छ यहाँ। र यहाँ पुल चाहिँ जुन 2 लेनको सानो पुल छ, पक्की पुल, र यो पुललाई चाहिँ अब भत्काएर अथवा साइड साइडमा चाहिँ नयाँ नयाँ अब दुई दुई लेनको चाहिँ पुल बनाउनु पर्ने काम थियो र त्यो अहिलेसम्म बनाउन सुरु गरिएकै छैन, किन हो र सम्बन्धित निकायलाई चाहिँ ध्यान आकर्षण गर्नु पनि गराउन चाहन्छौँ भन्दै अब हामी अगाडि बढिरहेछौँ। र यहाँ देख्न सकिन्छ, हामी अहिले करिब नजिकै प्याकुरेल चोक नजिकै आएको छौँ भने यहाँ पनि सडक निर्माणको काम भइरहेको पनि देख्न सकिन्छ है त साथी हो। भन्दै अब हामीले चाहिँ बिचको एरियाहरूलाई चाहिँ अलिकति छाटकाट गर्दै प्रस्तुत गर्ने प्रयास गरिरहेछौँ। र अब हामी डाइरेक्ट देउनिया नजिकै पुगेर चाहिँ भेट्नेछौँ। अन्त अब हाम्रो बिर्तामोड मुक्ति चोकबाट चन्द्रगढीको लेखनाथ चोक करिब 13 किलोमिटर रहेको छ र 13 किलोमिटरमा चाहिँ अहिले यो सडकहरू चाहिँ एकदम धमाधम 4 लेनमा विस्तार हुने काम भइरहेछ। र अहिले हामी यो देउनियाको यता वारिपट्टि बिर्तामोडतर्फ देख्दैछौँ भने अब यहाँ चाहिँ जुन ड्रेनेज निर्माणको काम हुन्छ त्यसलाई चाहिँ एकदम तीव्र रूपले काम भइरहेको पनि देख्न सकिन्छ भने यहाँ चाहिँ अब मसिनबाट चाहिँ अब पैनीहरू खन्ने काम अनि त्यसपछि रडहरू बुन्ने ढलाइ हुने कामहरू चाहिँ भइरहेको यस क्षेत्रमा भइरहेको जानकारी पनि गराउँछु हजुरहरूलाई। र हजुरहरू मेरो च्यानलमा अहिलेसम्म जोडिनु भएको छ भने कृपया अहिले नै सब्सक्राइब गरेर चाहिँ अपडेटहरूको लागि चाहिँ नछुटोस् भन्नको लागि चाहिँ हजुरहरूलाई सब्सक्राइब गरेर चाहिँ नजिकैमा रहेको बेल आइकन क्लिक गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु है त साथी हो। साथी हो, अहिले हामी यो देउनिया पुलमा रहेको छौँ र यहाँबाट चाहिँ हामीले बिर्तामोड नगरपालिकालाई चाहिँ अब यहाँबाट बिदा गर्दै अब हामी भद्रपुर नगरपालिका तर्फ अगाडि बढ्दैछौँ र यस प्रकार रहेको छ है त साथी हो भद्रपुर नगरपालिकाको दृश्य। र भद्रपुर नगरपालिका प्रवेश गरेको लगभग लगभग 100 मिटर 150 मिटर चाहिँ कालोपत्र भएको छैन भने अहिले चाहिँ यहाँ देख्न सकिन्छ नयाँ अपडेट आइसकेको छ र यहाँ चाहिँ दुवैतर्फ कालोपत्र समापन भइसकेको रहेछ भने अब हामी यो चैत्य मन्दिर क्षेत्र नजिक आइरहेछौँ र यहाँ चाहिँ अब कालोपत्रेको लागि चाहिँ जुन बेस बसाउने काम हुन्छ, बेस बसाउने कामहरू चाहिँ तीव्र रूपले अगाडि बढिरहेको रहेछ र यस क्षेत्रमा चाहिँ कालोपत्रे अहिलेसम्म सुरु भएको छैन भन्दै अहिले हामी ठ्याक्कै चैत्य मन्दिर चोक आइसकेका छौँ र चैत्य मन्दिर चोक कटे लगत्तै फेरि कालोपत्रे चाहिँ दुवैतर्फ चाहिँ भइसकेको रहेछ है त साथी हो। र अगाडि हेर्दै जानेछौँ हामी र अलिकति हिँड्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ धुलोमय भएको कारणले गर्दाखेरि चाहिँ फुल हेलमेट कि त मास्कहरू लगाएर चाहिँ हिँड्न पनि अनुरोध गर्दछौँ। र अब चाहिँ हामी करिब चन्द्रडीबाट चाहिँ नजिकै नजिकै आइसकेका छौँ र यहाँ देख्न सकिन्छ जुन यो ब्युटी स्कुल अथवा धनुष मोडबाट आएको बाटो देब्रेतर्फको बाटोमा पनि यहाँ चाहिँ अब ड्रेनेजहरू निर्माण काम चाहिँ धमाधम तरिकाले अगाडि भइरहेको देख्न सकिन्छ र देब्रेपट्टि देख्न सकिन्छ। अहिले हामी यो चन्द्रडीमा रहेको पेट्रोल पम्प नजिकै आएका छौँ र यहाँ चाहिँ देख्न सकिन्छ अहिले एकदम बेस बसाउने कामहरू चाहिँ एकदम धमाधम तरिकाले भइरहेछ। दुवैतर्फको ड्रेनेजको काम चाहिँ लगभग लगभग सकिएको चरणमा देख्न सकिन्छ भने अब जुन माटोको बेस हुन्छ त्यो त बनिसकेको छ, त्यो माथि अब मिसकिटीहरू हालेर जुन बेसहरू बनाउने काम हुन्छ त्यसले चाहिँ अब धमाधम तरिकाले अगाडि बढिरहेको पनि देख्न सकिन्छ र यस प्रकार रहेको छ है त साथी हो। चन्द्रडीमा चाहिँ करिब 4-5 महिना अगाडिदेखि नै काम सुरु भएको, त्योभन्दा अगाडि चाहिँ कामै सुरु भएको थिएन। माथिपट्टि चाहिँ अलरेडी 4 लेन सडक बनिसकेको थियो भने अब आयोजनाको चाहिँ अन्तिम बिन्दु भनेको चाहिँ चन्द्रडी र चन्द्रडीतर्फ चाहिँ लगभग 2-3 किलोमिटर काम एकदम ढिलो सुरु भइरहेको थियो। र यहाँ देख्न सकिन्छ कलपटहरू पनि निर्माण लगभग अन्तिम चरणमा पुगिसकेको छ भने यतातिर चाहिँ दायाँतर्फ चाहिँ ड्रेनेज सकेको छ भने देब्रेतर्फको चाहिँ ड्रेनेजको निर्माण काम अझै नै बाँकी छ। छिटोभन्दा छिटो सरकारवालाहरूले चाहिँ यो कामहरू चाहिँ सकेर अब आउने बर्खायामसम्म चाहिँ यो ठाउँलाई चाहिँ कालोपत्रेसँग जोडिनु भयो भने चाहिँ अब यहाँबाट हिलोबाट चाहिँ यस चन्द्रडी क्षेत्र चाहिँ अलिक वञ्चित हुने थियो भनेर पनि जानकारी गराउन चाहन्छु। अन्त अब हामी यो चन्द्रडी क्षेत्रतिर प्रवेश गर्दैछौँ। ल साथी, अब चाहिँ हामी चन्द्रडी चोक क्षेत्र प्रवेश गरे लगत्तै देख्न सकियो भर्खरै। यहाँ चाहिँ एउटा जुन कलपोर्ट निर्माण काम हुन्थ्यो त्यो चाहिँ अलिक सुरु नभएकै देख्न सकिन्छ भने बजार क्षेत्रको कुरा गर्नुपर्दाखेरि चाहिँ जुन अगाडि चन्द्रडी छिर्ने बित्तिकै अथवा भद्रपुर नगरपालिका छिर्ने बित्तिकै जुन फराकिलो सडक देखिरहेको थियो त्यो चाहिँ यहाँ अलिक देख्न सकेको छैन। साइड क्लियरेन्सहरू बाँकी नै रहेको छ र सहरी क्षेत्रमा चाहिँ काम गर्न अलिकति गाह्रो नै हुन्छ है त साथी। अब यसरी गाडीहरू पार्किङ गरिदिने कारणले गर्दाखेरि चाहिँ यो क्षेत्रहरूमा चाहिँ काम अलिक ढिला भइरहेको र यहाँ जुन पहिला अहिले हामी ठ्याक्कै लेखनाथ चोक आइसकेका छौँ र यहाँ जुन पहिला लेखनाथ चोकमा जुन शालिग रहेको थियो त्यो शालिगलाई पनि अहिले चाहिँ भत्काइएर सायद शालिगलाई चाहिँ कति सेफ राखेको होला। र यहाँ देख्न सकिन्छ चन्द्रडी बजार छिरे लगत्तै देख्न सकिन्छ जुन पुरानो पुरानो बाटो छेउछेउको संरचनाहरू थियो भत्काइएर चाहिँ अलिक बिजोक अवस्थामा रहेको पनि देख्न सकिन्छ। र यहाँ जुन पुरानो पुरानो घरहरू थियो, टहराहरू थियो, सबै भत्काइएको रहेछ। यता देब्रे साइडतिर पनि भत्काइएको थियो भने दाहिने साइडतिर देख्न सकिन्छ। अहिले हामी वीरेन्द्र स्कुल अगाडि छौँ भने यहाँ जुन पुरानो संरचनाहरू थियो त्यो पनि भत्काइन सकिन्छ। अगाडि जुन सटरहरू थियो सटरहरू पनि भत्काएर नयाँ सटरहरू बनाइँदै रहेछन्। यता देब्रेतर्फ पनि जुन बिल्डिङहरूको अगाडितर्फको पनि भत्काइरहेको पनि देख्न सकिन्छ। जुनले गर्दाखेरि चाहिँ यस सहरी क्षेत्रमा चाहिँ काम हुन अलिक ढिला भइरहेको हो कि भनेर पनि भन्न सकिन्छ। र अब कामले चाहिँ चाँडै निकास पाउने भनेर पनि देख्न सकिन्छ है त साथी हो। र हजुरहरूलाई यस भिडियो कस्तो लागिरहेछ कृपया कमेन्ट पनि गरेर भन्नुहोला भन्दै अब हामी चाहिँ भिडियोको अन्तिम तिर आइसकेका छौँ। र हजुरहरूलाई आजको यो छोटो र मिठो अपडेट कस्तो लाग्यो कृपया कमेन्ट गरेर भन्नुहोला। र च्यानलमा अझै पनि जोडिनु भएको छैन कृपया अहिले नै तुरुन्तै सब्सक्राइब गरेर चाहिँ जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हजुरहरूलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र जय नेपाल।